यो आन्दोलनमा लाग्नुहुने, गुठीको आन्दोलनमा लाग्नुहुने, सडकबाट पीडित नेवारहरूको मुक्तिको लागि लाग्नुहुने सबै नेता अभियन्ता साथीहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका नेवाल्यान्डका नेवार दिदीबहिनी दाजुभाइ, यहाँहरू सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट ज्वजलपा समावेशी अभिवादन गर्न चाहन्छु। नमस्कार। र हामी आज यहाँहरूसँग साक्षात्कार गरिराखेका छौँ। आज अलिक छुट्टै अनुभूति भइराखेको छ, किनभने मलाई लाग्छ कि म काठमाडौँ बाहिरबाट काठमाडौँ उपत्यकामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ म अलि काहीँ काहीँ लाग्छ कि अलि असली आदिवासीको क्षेत्रमा प्रवेश गरेँ कि झैँ मलाई महसुस हुन्छ, अनुभूति हुन्छ। किनभने यो काठमाडौँ उपत्यकाको आदिवासी भनेकै नेवार समुदाय हो, नेवार हो। र नेवार भूमिमा, नेवार ल्यान्डमा प्रवेश गर्दै गर्दाखेरि पनि मलाई पनि त्यही अनुभूति हुन्छ कि म नेपालको वास्तवमै आदि भूमिमा प्रवेश गरेको छु, आदिवासीको क्षेत्रमा प्रवेश गरेको छु र आदिवासीको कला संस्कृतिको एउटा मनोरम दृश्य भएको स्थानमा आउँदैछु भन्ने अनुभूति हुन्छ। त्यसैले आज पनि यो कार्यक्रममा आइराख्दाखेरि यहाँहरूसँग भेट हुन पाउँदाखेरि चाहिँ अलिक खुसीको अनुभूति जागेको छ, किनभने नेवारहरूको यो सम्पत्ति, सांस्कृतिक सम्पत्ति अथवा पहिचानसँग जोडिएको सम्पत्ति, यो गुठी, जो गुठीको एउटा हामीसँग त्यो सम्पत्ति छ, त्यो एउटा हामीसँग सभ्यता छ, त्यो सभ्यतासँग आज यहाँहरूसँग साझेदारी गर्न पाउँदाखेरि आदरणीय डाक्टर महेशमान श्रेष्ठज्यू जस्तो महान व्यक्तित्व, त्यसै गरी सडक आन्दोलनको लागि निरन्तर खट्नुहुने सुमन सायमी जस्तो व्यक्तित्व, त्यसै गरी गुठीको लागि निरन्तर लड्नुहुने तपाईँ नेवारल्यान्डका यति धेरै चाहिँ नेवार जनतासँग चाहिँ भलाकुसारी गर्न पाउँदाखेरि म निकै खुसी भएको छु। त्यस कारणले गर्दाखेरि त्यो मैले खुसी यहाँहरूसँग साट्न चाहन्छु। र यति मात्रै होइन, अघि साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। हामी नेपालका प्राचीन जाति, पुरानो जाति, नेपालका आदिवासी हौँ, यसमा दुई मत छैन। यो नेपाल देशको संस्थापक हामी हौँ। यो नेपाल देशको संस्थापक नेपालका आदिवासीहरू हुन्। त्यसैले हामीले भनेका छौँ कि यो देशलाई कसरी समृद्ध बनाउनु पर्छ, यो देशलाई कसरी विकसित बनाउनु पर्छ, यो हामीले राम्रैसँग हेक्का छ। तर यहाँ के भइरहेको छ भने हामीसँग भएको सिप, हामीसँग भएको कला, हामीसँग भएको संस्कृति, हामीसँग भएको सभ्यतालाई अहिलेको नेपालका शासकहरूले त्यसलाई मेटाउने कोसिस गरिराखेको छ। त्यही कोसिस अन्तर्गत एउटा प्रहार थियो गुठी विधेयक, जसलाई नेपालका नेवाल्यान्डका साथीहरूले त्यसलाई विफल बनाइदिनु भयो। अघि कुरा पनि उठेको छ। त्यसरी यो हुँदै गर्दाखेरि, यो हुँदै जाँदाखेरि हामी आन्दोलनमा छौँ। हामीले बारम्बार भनेका छौँ कि नेपालको शासकीय प्रणाली, नेपालको शासन गर्ने पद्धति, नेपालको शासकीय संरचना यो चाहिँ नेपालको लागि उपयुक्त रहेन, नेपाली परिवेशको लागि सुहाउँदो भएन, त्यसैले यसमा परिवर्तन आवश्यक छ भनेर हामी लामो सङ्घर्ष गर्यौँ। लामो सङ्घर्ष गरिसकेपछि नेपाल देशले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर प्रवेश गरिराखेको सन्दर्भमा चाहिँ हामीले लागेको थियो कि हामीले अपेक्षा गरेका थियौँ कि यो मुलुक लोकतान्त्रिक अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ यहाँका सबै जात जाति, सबै भाषा भाषी, सबै संस्कृति, सबै सभ्यता, सबै खाले पहिचानले चाहिँ नेपाल देशले यो पहिचानलाई सम्मान गर्छ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर हाम्रो अपेक्षा, हाम्रो आशा भन्दा विपरीत अहिलेको शासन पद्धति र शासन आफ्नो हातमा लिने शासकहरूले यो सभ्यता, यो संस्कृतिलाई चाहिँ सभ्य बनाउनु त कहाँ छ कहाँ, नामेत गर्नतिर लागिराखेको यहाँहरूलाई अवगत नै छ। त्यसैले हामीले बारम्बार भनेका छौँ कि त्यस्तै खाले विभेद, त्यस्तै खाले अत्याचार, त्यस्तै खाले अन्यायको विरुद्धमा हामी सङ्घर्षरत छौँ, सङ्घर्ष गरिराखेका छौँ। त्यो सङ्घर्षमा अहिलेसम्मको आन्दोलनमा नेपालको इतिहासमा हेर्ने हो भने, नेपालको आन्दोलनको इतिहासलाई हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने हेर्नुहोस् न, राणा शासनको अन्त्यको लागि गङ्गालाल श्रेष्ठहरूले आहुति दिएको यही भूमि होइन। राणा शासनलाई अन्त्य गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ आफ्नो ज्यान चाहिँ अर्पणे हामी नेवारहरूले होइनौँ। तर आज त्यो नेवारको पहिचान कहाँ छ? इतिहासमा मात्रै सीमित छ। तर राजनीतिक पार्टीको नेताहरू हेर्नुहोस्, एकपटक मन्त्री भइदियो भने, एकपटक प्रधानमन्त्री भइदियो भने उसको नाममा कलेज खोलिदिनु पर्ने, उसको नाममा विश्वविद्यालय खोलिदिनु पर्ने, सडकको नाम उसकै नाममा राखिदिनु पर्ने, विभिन्न सरकारी चाहिँ तपाईँको चाहिँ भवनहरूको नाम उसकै नाममा राखिदिनु पर्ने। अनि लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि चाहिँ बलिदानी दिने चाहिँ गङ्गालाल श्रेष्ठको नाममा राख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँहरूलाई आग्रह गर्न खोजेको कुरा यही हो। यहाँ राजनीति भयो भने जे पनि हुन्छ भन्ने जो एउटा मानसिकता छ, त्यो मानसिकताको अन्त्य गर्न चाहन्छौँ हामी। हामी समुदायको प्रतिनिधित्व चाहिँ उच्च हुनुपर्छ भन्ने चाहन्छौँ हामी, किनभने हामी समुदायमा काम गरेका छौँ, हामी कम्युनिटीमा काम गरेका छौँ। त्यो कम्युनिटीको प्रतिनिधित्व हुनु पर्यो, त्यो समुदायको प्रतिनिधित्व हुनु पर्यो। हामीले त्यो बारम्बार भनिराखेका छौँ। त्यसैले हामीले भनेका छौँ कि यो देशलाई अहिलेको व्यथितिमा पुर्याउने चाहिँ नेपालका राजनैतिक पार्टीहरू हुन्। त्यसैले अहिलेको सन्दर्भमा चाहिँ नेपालका राजनैतिक पार्टीहरू चाहिँ करेक्सन हुन आवश्यक छ। तपाईँले हेर्नुभयो भने, तपाईँ हेर्नुहोस् न, विकासलाई अगाडि बढाउने भन्दै गर्दाखेरि यो लोड सेडिङ कसले अन्त्य गर्यो? कुलमान घिसिङले गर्यो। अहिले वैज्ञानिक चमत्कार गरौँ भनेर महावीर पुनहरू लागिरहेका छन्, तर उनीहरूलाई सहयोग हुँदैन। उनीहरूको विरुद्धमा बोल्छन्, बोल्न लगाउँछन्, कार्यक्रम गर्न लगाउँछन्, अनि जनतामा भ्रम सिर्जना गर्न लगाउँछन्। त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न खोजेको के हो भने गङ्गालालको योगदान नेपाल राज्यले बुझ्न सकेन, नेपाली राज्यले चाहिँ यसको चाहिँ महत्त्व बुझ्न सकेन र नेपालका शासकहरूले त्यो बुझाउन पनि चाहेनन्। यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले यस्तै खाले विभेद, यस्तै खाले अन्याय हामी अहिले आदिवासी भएकैमा अन्यायमा परिराख्नु परेको छ। गुरुङ भएकै कारणले गर्दाखेरि, नेवार भएकै कारणले गर्दाखेरि हामी विभेदमा परिराख्नु परेको छ। हाम्रो भाषा बोल्न नपाउने, हाम्रो भाषामा पढ्न नपाउने, हाम्रो संस्कृति मान्न नपाउने, हाम्रो चाडपर्व मान्न नपाउने, अनि हाम्रो भेष राज्यको अकेजनमा मात्र लगाइदिनु पर्ने, उनीहरूको भेष सधैँ सधैँ चाहिँ सिंहदरबार पस्न लाउनु पर्ने, यस्तो खाले अन्याय पनि हुन्छ, यस्तो खाले विभेद पनि हुन्छ। अनि हामीले बारम्बार भनेका छौँ कि यो नेपाल देशको सेवा गर्न चाहन्छौँ। हिजो हाम्रो पिता पुर्खाले सेवा गरेकै हो, बलिदानी दिएकै हो, योगदान दिएकै हो, रगत दिएकै हो, तर आज हामी कलमले चाहिँ यो देशको चाहिँ सेवा गर्न चाहन्छौँ। नेपाल देश र नेपाली जनताको कलम मार्फत चाहिँ हामी चाहिँ सेवा गर्न चाहन्छौँ। त्यो सेवा गर्ने अवसर चाहिँ लोकसेवा मार्फत चाहिँ प्रदान गरिनु पर्यो भन्दाखेरि आज हामीलाई छुट्टै दृष्टिकोणले हेर्ने यो राज्यले, यो सरकारले, यो देशले। त्यस कारणले गर्दाखेरि हाम्रो आवाज के हो भने हामीले पनि देशको चाहिँ सेवा गर्ने अवसर पाउनु पर्यो। निजामती क्षेत्रबाट होस्, सुरक्षा निकायबाट होस्, संस्थानबाट होस्, अथवा व्यापार क्षेत्रबाट होस्, अथवा निजी क्षेत्रबाट होस्, अथवा अरू विकास निर्माणको क्षेत्रबाट होस्, हामी पनि देशको सेवा गर्न चाहन्छौँ। हामी पनि नेपालीको लागि योगदान दिन चाहन्छौँ। त्यसैले हामीलाई पनि सेवा गर्ने अवसर दिनु पर्यो भन्दाखेरि नेपाल देश, नेपालको राज्य, नेपाल सरकार, लोकसेवा आयोग चाहिँ फेरि एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै भेष लगाउनेहरूको लागि मात्रै विज्ञापन निकाल्न बस्ने, विज्ञापन निकाल्ने, त्यो पनि संविधानको खिलाफमा, त्यो पनि कानुनको बरखिलाफ गरेर, त्यो पनि नेपाली समाजको बरखिलाफ गरेर, त्यो पनि तपाईँको चाहिँ यो समानुपातिक र समावेशी सिद्धान्तको विरुद्धमा गएर यस्तो गर्न पाइन्छ भन्दाखेरि सरकार त्यसको चाहिँ रक्षामा उठ्यो। त्यो सरकार मात्रै होइन, राजनीतिक दलका केही केही नेताहरू पनि त्यसको रक्षाको लागि उठ्यो। राजनीतिक दल र सरकार मात्रै होइन, यहाँ त सर्वोच्च अदालत पनि फेरि एउटै जातिको बनाउन खोजियो। त्यसैले यो खेदपूर्ण छ, त्यसैले यो चाहिँ दुर्भाग्य हुन सक्छ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। त्यसैले यहाँलाई हाम्रो आग्रह के हो भने हामी जसरी आन्दोलनमा छौँ, हामी हाम्रो सन्ततिको लागि छौँ। हिजो हामीले चाहिँ तपाईँको राणा शासन अन्त्य गर्नको लागि गङ्गालालहरू लड्दै गर्दाखेरि, हिजो राणा शासनको अन्त्य गर्नको लागि लखन थापाहरू लड्दै गर्दाखेरि, अथवा 15 सालको आन्दोलन गर्दै गर्दाखेरि, अथवा गणेशमानहरू आन्दोलन गर्दै गर्दाखेरि, अथवा पुष्पलालहरू आन्दोलन गर्दै गर्दाखेरि, अथवा तपाईँको 52 सालको जनयुद्ध लड्दै गर्दा, 62-63को जनआन्दोलन लड्दै गर्दाखेरि चाहिँ हाम्रा अभिभावक, हाम्रा पिता पुर्खाले चाहिँ हाम्रो सन्ततिको लागि हुन्छ कि भनी लडेका थिए। तर आज हाम्रो योगदान, हामीले लडेका लडाइँहरू अर्काको लागि साबित भए, अर्काको चाहिँ तपाईँको चाहिँ राजनीतिक उचाइ बढाउनको लागि भए, मन्त्री पाउनको लागि भए, प्रधानमन्त्री बन्नको लागि भए। त्यसैले जसरी तपाईँहरू हिजो गुठी विधेयकको विरुद्धमा लड्नुभयो, त्यो वास्तविक रूपमा तपाईँहरू आफूले आफूले लागि लड्नुभयो, त्यो एकदम सराहनीय छ, त्यो सम्मानजनक छ, त्यसमा हाम्रो पूर्ण ऐक्यबद्धता र समर्थन छ। त्यसैले फेरि हामीले अर्को लडाइँ लड्नु परेको छ। हामी अर्को लडाइँ लड्दैछौँ। हामी हाम्रो लागि लडिराखेका छैनौँ, अथवा नरेश ताम्राकारको लागि लडेका छैनौँ, अथवा जगत बरामको लागि लडेका छैनौँ, अथवा डाक्टर महेशमान श्रेष्ठको लागि लडेका होइनौँ। अहिले हामी हाम्रो छोरा नातिको लागि लडेका छौँ, हाम्रो सन्ततिको लागि लडेका छौँ। हाम्रो छोरा नाति सन्तति पनि सिडिओ बन्न पाउनुपर्छ भनेर लडेका छौँ, सचिव, सहसचिव, उपसचिव बन्न पाउनुपर्छ भनेर लडेका छौँ, अथवा हाम्रो मान्छे, हाम्रो छोराछोरी पनि, हाम्रो सन्तति पनि भोलि मुख्य सचिव बन्न पाउनुपर्छ भनेर लडिराखेका छौँ। त्यसैले यो लडाइँ हाम्रो सन्ततिको लागि लडाइँ लडिराखेका छौँ, यो हाम्रो छोरा जातिको लडाइँ लडिराखेका छौँ। त्यसैले यो लडाइँ लड्दै गर्दाखेरि, हामीले सङ्घर्ष गर्दै गर्दाखेरि, हामीले आन्दोलन गर्दै गर्दाखेरि यो आन्दोलन कुनै पार्टीको विरुद्धमा छैन, यो आन्दोलन कुनै जातिको विरुद्धमा छैन, यो आन्दोलन कुनै समुदायको विरुद्धमा छैन, कुनै संस्कृतिको विरुद्धमा होइन, कुनै धर्मका विरुद्धमा होइन। यो त मात्रै शासकीय चिन्तनको विरुद्धमा हो। यो शासन पद्धति गलत भयो, यो शासकीय संरचना गलत भयो, यो शासन प्रणाली गलत भयो भनेर त्यसको विरुद्धमा लडेका छौँ। त्यसैले हामीले भनेका छौँ कि यो लडाइँ समानताको लडाइँ हो, यो लडाइँ न्याय प्राप्तिको लडाइँ हो, यो लडाइँ अन्यायको विरुद्धको लडाइँ हो। यो लडाइँ हामीले बारम्बार भनेका छौँ कि अत्याचार र विभेद विरुद्धको लडाइँ हो। यो लडाइँ, यो सङ्घर्षलाई चाहिँ सबै नेपाली जनताको साथ हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। यो लडाइँमा हामीले भनेका छौँ, यहाँ राजनीतिक पार्टीको पनि आओस् केही छैन, अरू जाति पनि आओस् केही छैन, तर यो लडाइँ समानताको लडाइँ हो, सबैको ऐक्यबद्धता चाहिँ आवश्यक छ। त्यो ऐक्यबद्धता अनुरूप चाहिँ हामीले यहाँलाई पनि आग्रह गरेका छौँ कि यो समानताको लडाइँमा, यो विभेद विरुद्धको लडाइँमा, यो अन्याय विरुद्धको सङ्घर्षमा हामीले आग्रह गर्छौँ कि यहाँ रहनुहुने नेवारल्यान्डका सबै नेवार साथीहरूलाई यो आन्दोलनमा सरिक हुनको लागि म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। किनभने हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ भन्ने एउटा मित्र भावका साथ हामी अगाडि बढेका छौँ। जसरी हामी तपाईँको चाहिँ गुठीको आन्दोलनमा सहभागी भयौँ, हाम्रो ऐक्यबद्धता थियो, हाम्रो सहभागिता थियो, हाम्रो समर्थन थियो, हाम्रो सहयोग थियो। त्यसै गरी तपाईँहरू सडकको आन्दोलनमा हुनुहुन्थ्यो, सडक पीडित सङ्घर्ष समितिको आन्दोलनले विभिन्न कार्यक्रम गर्नुभयो, त्यसमा हाम्रो सहयोग थियो, हाम्रो समर्थन थियो, हाम्रो उपस्थिति थियो। त्यसैले यो सबै लडाइँहरू, यो सबै सङ्घर्षहरू अब हामी एकताबद्ध भएर लडौँ, शासकीय चिन्तनको विरुद्धमा लडौँ, हाम्रो चाहिँ भूमि प्राप्तिको लागि लडौँ, हाम्रो पहिचान प्राप्तिको लागि लडौँ, हाम्रो सभ्यता संस्कृति र हाम्रो चाहिँ तपाईँको सम्पत्ति रक्षार्थको लागि लडौँ, हाम्रो पहिचानलाई रक्षा गर्न लडौँ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसैले मैले अघि धेरै भनिसकेँ, हामी गुठीको लागि लड्दै गर्दाखेरि हामी हाम्रै लागि लडेका थियौँ, तर हिजो जनयुद्ध, तर हिजो 62-63 को आन्दोलन, हिजो हामी राणा शासनको अन्त्यको लागि लडेको आन्दोलन चाहिँ हाम्रो लागि चाहिँ सार्थक बन्न सकेन। हामीमाथि झन् विभेद थुपर्ने काम भयो। त्यस कारणले गर्दाखेरि फेरि अर्को एकपटक लड्न चाहिँ हामीले पर्यो। त्यसरी त्यो आग्रह गर्न चाहन्छु। र हामीले यो लडाइँ, यो सङ्घर्ष, यो आन्दोलन निरन्तर अगाडि बढाइराखेका छौँ। हाम्रो भोलि बेलुकी 6 बजे मसाल जुलुस प्रदर्शन हुँदैछ। यहाँहरूले जसरी एउटा साहसिक ढङ्गले चाहिँ आफ्नो चाहिँ पहिचानको लागि, आफ्नो संस्कृति सभ्यताको संरक्षणको लागि आन्दोलन गर्नुभयो, त्यसै गरी हामी पनि हाम्रो सन्ततिको लागि लडिराखेका छौँ, हाम्रो छोरा नातिको लागि लडिराखेका छौँ। त्यसैले त्यही लडाइँको एउटा चरण भोलि बेलुकी 6 बजे मसाल जुलुस गर्दैछौँ, पर्सि 6 बजे सिद्धि जुलुस गर्दैछौँ भने 31 गते बिहान 11 बजे माइतीघर मण्डेलामा हामी विशाल जनप्रदर्शन गर्दैछौँ। त्यो जनप्रदर्शनमा यहाँहरूको चाहिँ सहभागिताको लागि म निवेदन गर्न चाहन्छु। र त्यसपछि यदि त्यति गर्दाखेरि पनि राज्यले सुन्न खोज्दैन, सुन्न चाहँदैन भने हामीले 2 गते र 10 गते नेपाल बन्दको आह्वान गरेका छौँ। यो नेपाल बन्द हामीले रहरले गरेका होइनौँ, हामीले कसैलाई तपाईँ ठुलो बनाउन गरेका होइनौँ, हामीले त गुमेका अधिकारहरू फिर्ता पाउनको लागि गरेका हौँ। कुनै नयाँ चिज मागेका छैनौँ। संविधानमा भएका चाहिँ संविधानमा लेखिएका चिजहरूलाई सही ढङ्गले कार्यान्वयन गरिदेऊ, त्यति मात्रै भनेका छौँ। तर यो देशमा सरकारलाई कानुन लाग्दैन रहेछ। यो देशका प्रधानमन्त्रीहरूले संविधान मान्नु नपर्दो रहेछ, मन्त्रीहरूले संविधान मान्नु नपर्दो रहेछ। संविधान केवल नेपाली जनताले मात्रै मान्नु पर्ने रहेछ। त्यसैले हाम्रो माग के हो भने यदि संविधान सबै देशवासीको लागि हो भने नेपाली जनता मात्रै होइन, सबै देशवासीको लागि लागू हुनु पर्यो, सबै जनताको लागि लागू हुनु पर्यो, एउटा समुदायको लागि मात्र होइन, सबै समुदायको लागि लागू हुनु पर्यो, सबै भाषाको लागि लागू हुनु पर्यो, सबै संस्कृतिको लागि लागू हुनु पर्यो। अनि मात्रै मुलुक समृद्ध बन्न सक्छ, होइन भने समृद्ध बन्न सक्दैन। हामीले चाहिँ ठोकुवा गरेका छौँ कि यो देशका आदिवासीहरू पीडित भइराख्ने, अन्याय र विभेद सहिराख्नु पर्ने, नेवारहरू आफ्नो प्राचीन सभ्यता गुमाइराख्नु पर्ने, आफ्नो पहिचान गुमाइराख्नु पर्ने, आफ्नो संस्कृति चाडपर्व गुमाइराख्नु पर्ने, आफ्नो भूमि, आफ्नो घर, आफ्नो ऐतिहासिक थाकहरू गुमाइराख्नु पर्ने, अनि खुसी बन्न सक्छ? अनि खुसी हुन्छ? खुसी हुँदैन। त्यसकारणले हामीले भनेका छौँ कि यो देशका शासकहरू, अहिलेको सरकार एउटै समुदायको लागि मात्रै लागिराखेको छ। एउटै समुदायलाई खुसी बनाउनको लागि, एउटै संस्कृतिलाई खुसी बनाउनको लागि, एउटै वेशभूषालाई, एउटै भाषालाई मात्रै खुसी बनाउन लागेको छ। त्यस कारणले गर्दाखेरि यसो गर्दाखेरि देशमा विकास हुँदैन, देशमा शान्ति आउँदैन, देशमा चाहिँ द्वन्द्व हुन्छ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। त्यसरी यहाँलाई अन्त्यमा म भन्न चाहन्छु कि हामी अहिले अन्याय विरुद्धको आन्दोलनमा छौँ, अहिले हामी समानता प्राप्तिको आन्दोलनमा छौँ। हाम्रो आन्दोलन कसैसँग लक्षित छैन, मात्रै समानता प्राप्तिको आन्दोलन हो, अन्याय विरुद्धको आन्दोलन हो। यो अन्याय विरुद्धको आन्दोलनमा यहाँहरू सबैको सहभागिता रहोस्, त्यो हामी हार्दिकताका साथ आग्रह गर्न चाहन्छौँ। र यस्तै खाले विभेद लोकसेवा आयोगले हामीलाई पटक पटक विभेद गर्यो भनेर हामी पटकौँ पटक आन्दोलनमा रहिराख्दाखेरि एकजना मन्त्रीले हिजो हामी आदिवासी जनजाति, नेवार अथवा मधेसी अथवा दलितहरूको खिलाफमा बोलिदिनु भयो। अनि बोलिदिँदाखेरि चाहिँ आदिवासी जनजातिको केही युवा, केही विद्यार्थी साथीहरूले कालो झन्डा देखाएर कार्यक्रम स्थलबाटै धपाइदिनु भयो। त्यसैले हामीले भनेका छौँ कि अहिले हामीले मन्त्रीलाई धपायौँ भने यदि यस्तै पराकाष्ठाहरू बढ्दै गयो भने मन्त्रीलाई काठमाडौँको कार्यक्रमबाट होइन देशैबाट धपाउन नपरोस्, यो कुरामा आग्रह गर्न चाहन्छु। त्यसैले यहाँलाई हाम्रो विनम्रतापूर्वक आग्रह के हो भने हामी समानताको लडाइँ लड्दै गर्दाखेरि, हामी आफ्नो पहिचान, सभ्यता र संस्कृतिको लडाइँ लड्दै गर्दाखेरि यो हाम्रो सही आन्दोलन हो, सही माग हो, सही मुद्दा हो, सही सभ्यता संस्कृति हो। यो संस्कृतिले कुनै न कुनै दिन चाहिँ पक्कै पनि विजय प्राप्त गर्न सक्छ। त्यो लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसैले अन्त्यमा फेरि यहाँहरूको चाहिँ हामी यहाँहरूको कार्यक्रममा हाम्रो पूर्ण साथ समर्थन रहनेछ र हाम्रो कार्यक्रममा पनि यहाँको साथ सहयोग रहनेछ भन्ने आशा व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। ज्वजलपा शुभाय।